रुन लागिसक्यो। कस्तो ढिलो भइसक्यो घर जानु पनि आमा बुवाले।
एकछिन पकाउन पका आइपुगेँ। तिमी कतिखेर आएको?
म आएको 2-3 घन्टा भइसक्यो। तिमी चाहिँ कति ढिलो आएको भन त?
घरमा काम गर्छ यस्तै हो। आउन बसेर कुरा गरौँ न, बसेर। तिमी चाहिँ
साँच्ची एउटा खास कुरा भन्छु भन्दै थियौ नि, भन न।
कुरा त धेरै गर्छु, तर आज चाहिँ म सिरियस भएर कुरा गर्छु, सुन।
3-4 वर्ष भइसक्यो एउटै म त कुरा भन्छु भन्छु भनेको, फेरि भन्ने चाहिँ केही पनि होइन। भन न।
त्यसो भए कान खोलेर सुन, आज म साह्रै सिरियस छु होइन। आज चाहिँ मेरो केही कुरा छ भने घरमा तिमीलाई त थाहा छँदैछ होला मेरो घरको अवस्था। म घरको जेठो छोरो भएँ, आमालाई पनि बिरामी हुन्छ कि, अब आमाले पनि के भन्दै हुन्छ भने बुहारी चाहियो भन्नुभएको छ। अब म चाहिँ तिमीलाई के प्रस्ताव राख्छु भने त्यो चाहिँ हाम्रो विवाह हो क्या। अब यदि विवाह भइसकेपछि हाम्रो यस्तो नराम्रो कुरा यस्तो घरतिर नराम्रो पनि हुन्न क्या। कस्तो छ तिम्रो विचार भन्नु?
बिहे होइन के भन्छौ हौ, यति छिटो बिहे गर्ने हाम्रो बेला हो र? म त अझै पढ्नु बाँकी नै छ।
के को पढ्नु? तिमी अहिले आफ्नो बारेमा चिन्ता नगर न, आमा बुवाको बारेमा चिन्ता नगर न, भोलि पर्सि हामी मेन्टेन गरिहाल्छ नि। छ्या, तिमी पनि।
अब म त के भन्नु र, अब तिमीले सोचेर नै आएको छौ भने अब म मेरो भन्ने बाटो नै भएन, म तिम्रो साथ दिन्छु नि त।
ए हो, त्यसो म आज धेरै खुसी छु यार। अब तिमीले पनि मानिहाल्यौ। अब एक सेल्फी त हुन्छ है। ल आम्मा, कस्तो सुहायो है हाम्रो जोडी, कस्तो सुहायो आम्मा। ल सुन, आज चाहिँ यो लुगा लगाएर जानु हुँदैन, अलिक फ्यामिलीले अलिक नराम्रो सोच्नुहुन्छ। मसँग पैसा छ, हामी बाटोमा जाँदा जाँदै किनौला लुगा। ल
जाउँ न त।
अलिक टाढो।
उहिले हाम्रो जमानामा त बा 7 दिन 7 रातको धान नाचिन्थ्यो त थाङबेनहरूसँग। बा आज भोलिको धान हेरौँ न, बा नाचेको दिक यस्तो अरे। माई कङ्ग चपेटी कुम्बा हेकेल होइन हौ, कहिले हङकङ मलाई गएछ हौ। लु बा सेल्फी दिक भन्दै फोटो त लु हेरौँ हेरौँ। आम्मामामामामामा होइन, हिजो आजको सेल्फी पनि बा यसो दिक अरे उसो दिक अरे कस्तो कस्तो। आम्मै लाखे अब मेरो पालो, म पनि अब कपोबालाई नभनिकन हङकङ मलाई घुम्नु नगई भएको छैन। होइन, यो कपोबा पनि आज दिनभरि कता चाहिँ पसिगएको होला, घर पनि आउँदैन। होइन, यो नुमा कुम्बालाई पनि अब साह्रै दिक नभनी भएन हौ, घुम्नु दिक जाउँ भनेको हङकङ मलाई यहाँ चपेटी आमा भने बा हङकङ मलाई पुगेर फोटो दिक बा हालिसक्यो गुटुङटुङ, हाम्रो भने पालो आएकै छैन। होइन हो, यो बुढो मान्छेसँग बा सकिएन हो। अर्कालाई त
हौ नुमा कामा, के एक्लै बडबडाउँदै बसेको हँ? लु म त साह्रै गलेर आएँ हौ, तिर्खा लाग्यो।
अर्काको फोटो हेऱ्यो बस्यो।
त्यहाँ हाजिकेलाई पानी सानी ल्याउनु भन्न हौ।
ए हो, कति बेला आएको
अहिले भर्खर आएको नि।
हाजिके? ए हाजिके, होइन यो हाजिके कता गयो?
हजुर तुम्बा भन्नुहोस् न।
यता आइज, तेरो तुम्बालाई पानी र एक गिलास मलाई यहाँ जुस ल्याइदे त।
ल हुन्छ तुम्बा।
होइन नुमा कुम्बा, बा तिमीले मलाई हङकङ मलाई घुमाउँछु भनेको पनि गफै मात्र भयो होइन।
हौ नरिस न हौ बुढी, पहिला काम सफल हुँदैन, मेरो पेन्सन आओस्। ओहो, आज त मेरो पल्टनको साथीले उसको छोरीको बर्थडे पार्टी पो खान जानुपर्ने भन्दै थियो त।
उता हाजिकेले पानी ल्याइसक्यो,
ए पानी ल्याइस्? ल ठिक छ।
यता दे, त्यहाँ घरको काम मजाले गर्ने।
ल हुन्छ तुम्बा।
खाऊ नुमा कुम्बा।
हौ
बा यहाँ फोटो दिख हेरौँ त, यहाँ फोटो हेरौँ।
हौ, यो त चपेतीको आमा होइन र?
आ बल्ल दिक चिन्यो बा, साथीहरू उता पल्टन पुगेर बा चस्मा यत्रो यत्रो लाएर सेल्फी हानेर फोटो दिक हालिसक्यो।
हेत्तेरिका, तँलाई पनि लगाउँ न नि।
कहिले दिक लाने? लान्छु लान्छु चाहिँ भन्छ, लाने चाहिँ होइन।
मैले भने त पहिला मेरो पेन्सन आओस्, अनि तँलाई लगाउँला नि, जहाँ भन्छस् त्यहीँ लगाउँला, बुझिस्?
बा तिम्रो गफै हो, कति चाहिँ गफ दिन्छ।
लु अब पार्टी जानु पनि ढिलो भइसक्यो, लु अब जानुपर्छ, छिटो तयार भएर आइज, बुझिस्?
लु हुन्छ हुन्छ बा, म त अघि नै रेडी भएर बसेको, तिमी चाहिँ खुदेको खुदेको गर। बा हिलेदेखि नै पर्खेको।
अनि नुमा कता गयो?
नुमा बा उसको साथीदेखि उता फिदिमके घाटादेखि यता काठमाडौँ घुम्न आउँदैछु भनेर भेट्नु गएको थियो। बा घाटा के गएको हो।
हौ, छोरी चेली हुर्किसकेपछि अलिक होस पुऱ्याउनु पर्छ भनेर त थाहा छैन?
तिम्रो चाहिँ छोरी होइन र होस पुऱ्याउँदैन?
पछि दुःख पालास्।
मैले म त के को दुःख पाउँछ।
लु लु लु, धेरै नबोल, अब चाहिँ पार्टी जानु ढिलो भइसक्यो, लु जानुपर्छ, लु छिटो आइज।
ल ल हाजिके, ए हाजिके, होइन यो हाजिके कता गयो?
हजुर तुम्बा।
यता आइज, छिटो आइज त।
ल हुन्छ तुम्बा।
अब तेरो तुम्बा र म यहाँ भाटीमाथि जानु आँटेको, घर मजाले रुङ्नु है। अनि अब घरमा यसो सरसफाइ गर्नु, फुलबारीमा पानीहरू यसो हाल्नु, गोडमेल गर्नु नि। होइन आज त्यो फ्याबा कता छ हौ, त्यसलाई यसो भाती अलिकति दिइराख्नु नि। अब तेरो तुम्बा र म भाटी गएको, भरे कतिखेर आउँछन् थाहा हुँदैन, रात पर्छ होला, घर चाहिँ मजाले रुङ।
ल हुन्छ तुम्बा।
लु हामी गएकै मजाले रुङ नि, त्यहाँ जालास नि अरूले भेट्नु।
ल हुन्छ। लु बुझिस् होलास् नि होइन?